उम्मेदवार चाहिँ अब दर्ता गर्दै हुनुहुन्छ, प्रतिस्पर्धीभन्दा 12 दिन चाहिँ ढिलो, 11-12 दिन ढिलो छ। तपाईँको तयारी नपुगेको हो कि अरू कुनै कारण थियो यो?
होइन, एउटा कुरा के छ भने यो तयारी नपुगेको होइन कि मेरो प्रतिस्पर्धीले हतार भएको मात्रै हो। हतारमा खाने लतार हुन्छ कि हतारमा खानु हुँदैन, आरामले खानुपर्छ। खाने कुनै पनि काम गर्दाखेरि विवेक पुरा, किनभने त्यति बेला तपाईँको सङ्कट अहिले पनि सङ्कट छ, कोरोनाको सङ्कट, महामारीको सङ्कट अहिले पनि छ। त्यसलाई चाहिँ हामीले कसरी गर्ने, मिलाएर गरौँ, सबैको सहमतिले गरौँ भन्ने दृष्टिकोणबाट। फेरि बिचमा हाम्रो चाहिँ दसैँको ठुलो तिहार के अरे चाड पनि थियो। दसैँको चिया चाडमा त्यो पञ्चमीमा उहाँले दिनुभयो। दसैँको चाडमा साथीहरू सबै घर घरमा हुन्छ, आफ्नो चाहिँ यस्तो अवस्था, फेरि अहिले चाडबाड नमनाउने अवस्था, आफ्नो घरमा बस्नुपर्ने अवस्था भएको कारणबाट हामीले त्यसलाई उपयुक्त ठानेनौँ र अहिले अब चाडबाड सक्यो, सहजतापूर्वक साथीहरूसँग मिलेर हामी दिन्छौँ। हाम्रो अरू कुनै कारण होइन, हामी त सशक्त हुँदै जाने कारण हो।
जस्तै कि अलि केही महिना अगाडिसम्म चाहिँ अन्तिम समयमा आएर किशोरले चाहिँ आफ्नो उम्मेदवारी छाड्छ, उम्मेदवारी दिँदैन, ऊ पछाडि हट्छ भन्ने कुरा थियो, त्यसैलाई मलजल गरेको हो कि भन्ने कुरा।
होइन, के हो भने तपाईँको सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो मित्रहरूले के सोच्नु भएन भने मेरो मूल्याङ्कन गर्ने क्षमता रहन्छ भन्ने कुरा मैले बुझेँ साथीहरूसँग। मैले कदम अगाडि बढाइसकेपछि कदम तब मात्रै पछाडि सार्छु जब मेरा बुजुर्गहरूले, मेरा अग्रहरूले चाहिँ यो बाटो खराब छ भनेर अगर हामीलाई प्रमाणित गर्यो भने, प्रमाणित नगरिकन त कसैले पनि गर्न सक्दैन। मैले त तपाईँलाई धेरै इन्टरभ्यू दिइसकेँ कि म कुनै पनि हालतमा छोड्दिनँ भनेर भनिसक्दा कसैले त्यो कुरा अन्डरमाइन गर्छ भने त्यो मेरो लागि मलाई लाग्छ कि साथीहरूले त्यसलाई चाहिँ राम्रो नबुझ्नु भएको हो। अब
हिजो वरिष्ठ उपाध्यक्षमा तपाईँ जुन व्यक्तिसँग पराजित हुनुभयो उम्मेदवार निर्वाचनमा आएर, आज फेरि उहाँकै रुचाइएको प्यानलमा आएर तपाईँ फेरि वरिष्ठ उपाध्यक्षमा लड्दै हुनुहुन्छ, यो समीकरणको बदलावको कारण चाहिँ?
हेर्नुहोस्, समीकरण हेर्नुहोस्, इलेक्सनमा लड्ने बित्तिकै नरुचाउने, इलेक्सनमा चाहिँ मेरो व्यवहारसँग र मेरो कामसँग चाहिँ उहाँ प्रभावित हुनुहुन्थ्यो पहिले पनि, अहिले पनि हुनुहुन्छ। म चाहिँ एउटै कुरा छ, म डेडिकेटेड रूपमा जुन जसले दिएको रेस्पोन्सिबिलिटीलाई नेपाल उद्योग वाणिज्य महासङ्घ पुरा गर्ने मेरो परम कर्तव्य छ। त्यही कर्तव्य अनुसार मेरो काम देखेर उहाँ प्रभावित हुनुभयो। उहाँभन्दा पहिले आइपिपीको रूप भूमिकामा हाम्रो पशुपति मुरारकाले पनि मेरो काम देख्नुभयो र उहाँ वरिष्ठ उपाध्यक्ष भएर उपाध्यक्ष हुने बेलामा पनि मेरो काम देख्नु भएपछि उहाँ प्रभावित हुनुभएको, मेरो कामबाट प्रभावित भएर मलाई उहाँले नि छान्नुभएको, मुख हेरेर छान्नुभएको होइन उहाँले। त्यसैले प्रतिस्पर्धा भन्ने त कुरा के हो भने समय आयो, समयले प्रतिस्पर्धा गरायो, प्रतिस्पर्धा गयो, त्यसलाई इस्यु बनाएर चाहिँ किशोर प्रधान न हिजो थियो बसेको न आज बस्छ। म उहाँलाई सधैँ मेरो भाइको रूपमा मैले हेरेँ, किनभने उहाँको दाजुसँग मैले निकै काम गरेको थिएँ। म चाहन्छु कि उहाँलाई पनि त्यो मेरो आफ्नो भएको चाहिँ एउटा भिजन उहाँले सपोर्ट गर्यो र उहाँको कार्यकाललाई सफलतापूर्वक नेपालमा एउटा इतिहासको रूपमा उहाँको कार्यकाल सफलता गरौँ भन्ने मेरो इच्छा हो र उहाँले त्यो इच्छालाई स्वीकार गरेर सायद मेरो विचारले मलाई
अब यहाँले 27-28 वर्षको यो लामो अवधिमा एफएनसिसिआईलाई धेरै योगदान दिनुभएको छ। अब चाहिँ म अभिभावक गरेर बस्छु, बरु नेतृत्व अरूलाई युवा पुस्ता अरूलाई दिन्छु भन्ने।
होइन। अहिले के छ भने नि, अहिले चाहिँ म्याच्योर्ड व्यक्तिको आवश्यकता छ, अनुभव भएको आवश्यक। किनभने अहिले जति पनि बिचमा हामीले तलमाथि भयो हाम्रो उद्योग वाणिज्य महासङ्घको इमेज, त्यो इमेजलाई साउन्ड गर्नलाई अलिकति अभिभावकको रूपमा चाहिँ एउटा अनुभवी व्यक्तिको आवश्यकता छ भन्ने कुराको सबैको चाहना भयो। त्यो अनुभवी व्यक्तिको आवश्यकता चाहना भएको कारणबाट नै मलाई जिल्ला नगरले त्यति पूर्ण समर्थन गरेर अगाडि आउनुपर्छ भन्ने कुरा भनेर मैले एसोसिएट र वस्तुगतले पनि पूर्ण रूपले समर्थन गरे हो। र किनभने एउटा अनुभवीको अनुभव र युवा पुस्ताको जाँगर दुइटालाई सम्मिश्रण गरेर देशको अर्थतन्त्रलाई विकास गर्ने र अहिलेको अवस्थालाई चाहिँ सुदृढीकरण गर्ने र महासङ्घलाई एउटा नयाँ दिशा दिने भन्ने हिसाबले यो अनुभव व्यक्तिलाई चाहिँ मान्छेहरूले रुचाउनु खोजेको हो र त्यसलाई चाहिँ समय दिन खोजेको हो वास्तवमा।
जस्तो तपाईँ आफै पनि अब वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्नु हुँदैन, वो अध्यक्षको लागि नै उम्मेदवारी चुनावै हुनुपर्छ भन्नुहुन्छ। तपाईँको यो लाइन चाहिँ अब परिवर्तन भएको छ कि?
होइन, एउटा कुरा ठिक, विधान संशोधन गर्ने प्रक्रियामा हामीले जानुपर्छ। अहिलेको विधान अनुसारले संशोधन भएन, त्यस कारणले विधान अनुसार अहिलेको विधान अनुसारले भएको निर्वाचनमा म प्रतिस्पर्धी गर्दैछु र विश्वास राख्नुहोस्, यो विधानको परिवर्तन अनिवार्य रूपमा सबै साथीले चाहेको छ, डाइरेक्ट इलेक्सन चाहेको छ। भोलि डाइरेक्ट इलेक्सनको आवश्यकता परेर विधानको संशोधनको प्रक्रियामा हामी गयो भने त्यो पनि स्वीकार गरेर अगाडि बढ्नुपर्ने सबैलाई हुन्छ।
त्यसकारण साथीहरूको मान र मर्यादा र साथीहरूको इच्छा चाहिँ यो विधानको परिवर्तन छ। र अहिलेको विधान अनुसारले चाहिँ अहिलेको विधानले चाहिँ वरिष्ठलाई स्वतः गर्ने चाहिँ छ, किन अहिलेको त्यही विधानमा हामी ट्याकट्याकै हिँड्दैछौँ। तर हामी चाहिँ शेखर गोल्छाजीको नेतृत्वमा हामीले विधान संशोधन समिति बनाएर हामी डेफिनेटली त्यो विधानको परिवर्तन गर्ने हाम्रो
त्यो संशोधन भएपछि कुराहरू चाहिँ तपाईँ स्वीकारेर अगाडि बढ्नुहुन्छ।
संशोधन।
यो चुनावको बेलामा तपाईँको महासङ्घको चुनाव पनि राजनीतिक भन्दा अरू दलभन्दा कम हुँदैन, पैसाको खोलो बग्छ भन्छन्। तपाईँ चाहिँ कति खर्च कति लगानी गर्ने तयारीमा हुनुहुन्छ?
हेर्नुहोस्, पैसालाई तौलेर कसैले पनि निर्वाचनको प्रक्रियामा जान्छ भने मलाई लाग्छ त्यो निर्वाचन होइन, त्यो खरिद बिक्रीको ठाउँ हो। यो नेपाल उद्योग वाणिज्य महासङ्घ कुनै खरिद बिक्रीको ठाउँ होइन। त्यसैले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ सबै उद्योगी व्यवसायीको एउटा सामूहिक थलो हो। यहाँ कोही बिक्ने र कोही खरिदकर्ता अगर कोही छ भने त्यो मूर्ख हो र बिक्रीकर्ता कोही छ भने त्यो अज्ञानी हो। त्यस कारणले यो अज्ञान र मूर्खताको बिचमा चाहिँ हामी बिचमा पर्नु हुँदैन। हामीले के गर्नुपर्छ भने संस्थाको मर्यादालाई कसरी उच्च राख्ने त्यो सोच बनाएर हामीले मान्छेलाई निर्वाचनमा निर्वाचित गर्नुपर्छ। साथीहरूले जुन निर्वाचन गर्ने प्रक्रियामा उहाँहरू आउनुहुन्छ, उहाँहरूले त्यही सोच गरेर आउनुहुन्छ। मलाई विश्वास छ यसपटक उहाँहरूले आफ्नो विवेक चाहिँ प्रयोग गरेर यस्तो फोहोरी खेलमा उहाँहरू लाग्नुहुन्न।
अब अहिले महासङ्घको चुनावमा पनि राजनीतिक हस्तक्षेप छ भनिन्छ, तपाईँ काङ्ग्रेस ब्याकग्राउन्डको भनिन्छ, तपाईँलाई चाहिँ सरकार कम्युनिस्टको छ, अनि यो हिसाबमा सरकारको तर्फबाट तपाईँले साथ पाउनुहुन्छ त?
म एउटा कुरा भन्छु तपाईँलाई, यो विश्वले चाहिँ सबभन्दा चाहिँ तपाईँले इतिहास हेर्नुभयो भने विश्वको सबै इतिहास अर्थतन्त्रको जुन बलियो जग चाहिँ कहाँ भएको छ भने जहाँ हाम्रो बिजनेस कम्युनिटीमा पोलिटिक्स जहाँ छैन, जहाँ पोलिटिकल इन्टरफेरेन्स छ। आज नेपाल पछि परेको कारण किनभने सबै क्षेत्रमा पोलिटिकल इन्टरफेरेन्स छ। त्यही पोलिटिकल इन्टरफेरेन्स हट्नुपर्छ भन्ने पनि मेरो एउटा आवाज छ। म कुनै दलको हुँ, कुनै दलमा मसँग त्यसको चाहिँ एफिलिएसन छ अथवा छ छैन भन्ने सरकार कुन, म त व्यवसायी हुँ। पहिले व्यवसायको काम के हो भने दलभन्दा पनि माथि उठेर व्यवसाय गर्ने हो। हामीलाई दुइटै सरकार पनि त्यतिकै इम्पोर्टेन्ट छ, कुनै दल पनि त्यतिकै इम्पोर्टेन्ट छ। त्यसकारण यो दलको इन्टरफेरेन्स चाहिँ यहाँ हुनु हुँदैन। दलको इन्टरफेरेन्स भएपछि यो आर्थिक उन्नतिको बाटो सबै बन्द हुन्छ। हेर्नुहोस्, जसरी तपाईँले अहिलेको अवस्था देख्नुभयो कि देख्नु देशको आफ्नै बिचमा द्वन्द्व छ, कहिले सरकारको चाहिँ कसरी छुट्टिने भने यस्तो छुट्याउनु, यस्तो यस्तो यसले गर्दाखेरि के हुन्छ भने यो चिजको प्रकोप चाहिँ न कुनै पनि पार्टीले व्यवसायलाई गर्नु हुँदैन। त्यहाँ भयो भने पनि त्यहाँ पनि त्यो छुट्टिने परम्परा हुन्छ अनि देश त कहिले अर्थतन्त्र अगाडि बढ्छ। देश अर्थतन्त्रको पाटोलाई अलग्गै राख्नुपर्छ र के पोलिटिकल गर्ने मान्छेलाई अलग्गै बस्नुपर्छ। पोलिटिक्स र त्यसलाई जोड्न थाल्यो भने कहिले पनि देशको आर्थिक उन्नति हुँदैन क्या। त्यो आर्थिक उन्नतिको लागि चाहिँ तपाईँले सरकार कोही पनि सरकार होस् त्यसले यसलाई अछुतो बनाउनुपर्छ, त्यहाँ इन्टरफेरेन्स गर्नु हुँदैन। त्यो इन्टरफेरेन्स गर्नु मतलब के हो, देशलाई अर्थतन्त्रबाट समाप्त गर्नु। त्यो चिज चाहिँ मेरो पनि निवेदन छ सबै पोलिटिकल पार्टीहरूसँग, तपाईँ मार्फत नै निवेदन छ, कुनै पनि हालतले यस्तो प्रक्रिया चाहिँ अपनाउनु चाहिँ गलत हो। यो देशको चाहिँ भावी सन्तानलाई भावी, त्यसैले तपाईँको सबै हाम्रो युवावर्गहरू बाहिर भागेर गइरहेको छ। किन? Just because of that. Every ठाउँमा पोलिटिक्स गरिदिन्छ, तपाईँको घरमा झगडा लगाइदिन्छ, तपाईँको बिजनेसमा झगडा लगाइदिन्छ, तपाईँको चाहिँ क्यारियरमा झगडा लगाइदिन्छ, तपाईँको सोसल स्ट्याटसमा झगडा लगाइदिन्छ, जहाँ पनि पोलिटिक्स गर्नु त्यसरी हुँदैन। पोलिटिक्सलाई पोलिटिक्समै राख्नुपर्छ, व्यवसायलाई व्यवसायमा राख्नुपर्छ। त्यो नै मेरो आग्रह।
अब तर यहाँ अन्तिममा मेरो एउटा प्रश्न, तपाईँलाई आफू जुन तपाईँ प्रतिस्पर्धामा उत्रिँदै हुनुहुन्छ, प्रतिस्पर्धी भन्दा चाहिँ तपाईँ के कुराले चाहिँ म बलियो छु भन्ने लाग्छ र तपाईँलाई चाहिँ भोट चाहिँ हाम्रो व्यवसायहरूले चाहिँ किन गर्ने?
म सबै कुरामा बलियो छु, म अनुभवमा बलियो छु।
जस्तो
मैले यसको बारेमा जति पनि जानकारी, जति उद्योग वाणिज्य महासङ्घको बारेमा जति मलाई जानकारी छ त्यति प्रतिस्पर्धीलाई जानकारी छैन भन्ने मलाई थाहा छ। र अरू कुन चाहिँ कुरा तपाईँले सोध्न खोज्नुभयो, मेरो चाहिँ कुनै पनि चिज स्ट्याटस, मेरो स्ट्याटस यति मात्रै फरक छ कि म मध्यम खालको व्यापारी हुँ र हुनसक्छ समयले परिवर्तन कस्तो कस्तो चाहिँ तपाईँको के अरे तपाईँको यो इन्डियाको ठुल्ठुलो व्यापारीहरू कसरी कसरी कहाँ कहाँ भयो भन्ने कुरा त्यो त के धन भनेको त के छन्, चलिरहेको व्यक्ति आज यहाँ छ भोलि उहाँ जान्छ, तपाईँ कहाँ भएको चिज भोलि म कहाँ आउनु सक्छ, म कहाँ भएको तपाईँ जान्छ। त्यसैले त्यसमा घमण्ड कसैले गर्नु हुँदैन। मेरो चाहिँ शक्ति भनेको मेरो अनुभव हो। अनुभव नै मेरो शक्तिबाट मैले चाहिँ सबै साथीहरूले मलाई चाहिँ चिनेका छन् र मेरो सेवा नै मेरो धर्म हो।
त्यो सेवा र अनुभवलाई मैले चाहिँ सम्मिश्रण गरेर नेपाल उद्योग वाणिज्य महासंघको अस्तित्व जोगाउन खोजे, अस्तित्वलाई मैले वृद्धि गर्न खोजे। त्यसमा चाहिँ मेरो सम्पूर्ण साथीहरूले त्यही कारणले मलाई चाहिँ मन पराएको छ, त्यही कारणले मलाई भोट पनि।